के भन्छ भैया भन्नुहोस् है, सो घडीलाई इन्टु पोइन्ट 3220मा बेच्दा, सो घडीलाई रु 3220मा बेच्दा, 3220मा बेच्दा नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? नाफा वा नोक्सान प्रतिशत कति हुन्छ भन्छ। ल यसलाई बनाउनुहुन्छ नि होइन, यसलाई गर्नु होला तपाईँहरूले। म त केही बुझिरहेको छैन भन्नुभयो, के गर्नु होला त? के भन्नुहुन्छ? किन हजुरको भिडियो युट्युबमा हेरेको सजिलो भयो सर पनि भन्नुभएको छ। ल ठिक छ, भिडियो युट्युबतिर पनि अलिअलि राखेका छन् होइन। ल अर्को प्रश्नमा जाउँ, नेक्स्ट क्वेसन। हजुरको बुकको नाम के हो भन्नु, यो बुकको नाम हेर्नुलाई म बुक तपाईँलाई जानकारी गराइराखेको पनि होला। बुकको नाम यो हो कि यो के हो भने जस्तो यो विद्युत र खरिदार तयारी गर्ने चाहिँ यहाँनिर एउटा यो खरिदार गणित भन्ने बुक हो कि, यो खरिदार गणित समाधान भन्ने बुक पाइन्छ। ठ्याक्कै यही पेज हो, यो पिङ्क कलरको छ अनि यहाँ नाम सूर्यप्रसाद दुलाल भनेर लेखेको छ। खरिदार गणित समाधान भनेको नि हो कि विद्युत पनि खरिदार पनि दुइटै यसैमा हो। यही भित्र यो पेज सङ्ख्या नै कति छ यसको, 504 पेज सङ्ख्या रहेछ। यहाँ सबै सजिलो गरी गरिदिएको छ, यहाँ सबै खरिदारको लागि र विद्युतको लागि चाहिँ यो हो। अनि ब्याङ्किङ गणित भन्ने छँदैछ फेरि होइन। यसको एन्सर कति आउँछ भन्नुभएको छ, यसको एन्सर 8% लस, एकदम सही। यसको एन्सर 8%। प्राइस त कतिको छ थाहा भएन, प्राइस कति हुनुहुन्छ, ठिक छ। अहिले त्यो कुरा छोड्नु, एउटा घडी। अब हामी 13 नम्बरमा छौँ अगाडि, क्वेसन नम्बर 13, 13 नम्बर क्वेसन। हामीले यस्तोहरू गरेको गरेन भन्ने कुरा छोटो क्वेसन पनि आउँछ, त्यो भएर हामीले गर्नुपर्छ, त्यस्तो कुरा हामीले गर्नुपर्छ। यस्तो गरेको रहन्छ भने त्यो क्वेसन एउटा गरौँ, त्यो क्वेसन गर्नु भए एउटा छोटो क्वेसन फेरि गरौँ अनि हामी ब्याक टु अलि लङमै आउँछौँ, फेरि लङतिरै आइहाल्छौँ। 13 नम्बर के भन्छ भने यहाँ 15वटा कलमका क्रय मूल्य बराबर, 15वटा कलमका क्रय मूल्य बराबर 12वटा कलमका बिक्री मूल्य छ। 15वटा कलमका क्रय मूल्य बराबर 12वटा कलमका बिक्री मूल्य छ भने नाफा वा नोक्सान प्रतिशत कति रहेछ भने, नाफा वा नोक्सान प्रतिशत कति रहेछ? यति छोटो क्वेसन पनि कहिले सल्भिङमा सोधिन्छ। 15वटा कलमका क्रय मूल्य बराबर 12वटा कलमका बिक्री मूल्य छ भने नाफा वा नोक्सान प्रतिशत कति रहेछ भन्छ यहाँ। हेर्नुहोस् त, धेरै छोटो क्वेसन हो नि, एकपटक यति छोटो क्वेसनलाई खाद्य संस्थानले सोध्यो, खाद्य संस्थानले सोध्यो हामीलाई होइन। त्यति बेला त अब अनि धेरै छोटो हो नि त होइन। सर बुक अनलाइन मगाउँदा कहाँ कन्ट्याक्ट गर्नु पर्ला भन्छ। अनलाइन दराजमा पनि छ क्या अरे, तर अनलाइनले अलिक बढी लिन्छ क्या होइन, दराजमा पनि पाइन्छ, दराजमा। ओके, 15वटा कलमका क्रय मूल्य बराबर 12वटा कलमका बिक्री मूल्य छ भने नाफा वा नोक्सान प्रतिशत कति रहेछ? अब हामीले यसलाई छोटो तरिकाले बुझौँ, सजिलो हुन्छ। के भनेको छ यहाँ क्वेसनले भने 15वटाका सिपी, 15वटाका क्रय मूल्य बराबर, 15वटाका क्रय मूल्य बराबर 12वटाका बिक्री मूल्य, 12वटाका एसपी। अब के गर्छौँ, सिपी बाई एसपी गर्छौँ। यो एसपी यता गुणनमा बसेलाई भागमा ल्यायौँ अनि यो 15 उता 12को भागमा लग्यौँ, 12 बाई 15। के गर्यौँ, सिपी बाई एसपी गर्यौँ। 15वटाका क्रय मूल्य बराबर 12वटाका बिक्री मूल्य भने नि त होइन, 15वटाका सिपी बराबर 12वटाका एसपी। अनि के गर्यौँ, CP by SP is equals to 12 by 15। यसलाई पनि 3ले गर्छ, 3ले 4 पटक, 3ले 5 पटक। अब सिपी भनेको 4 देख्यौँ, एसपी भनेको 5 देख्यौँ। के ठुलो देख्यो, एसपी ग्रेटर देन सिपी, बिक्री मूल्य 5, क्रय मूल्य 4 भनेपछि नाफा हुँदो रहेछ। नाफा प्रतिशत निकाल्न एसपी माइनस सिपी, 5 माइनस 4 भागा 4 इन्टु 100%, 5बाट 4 गर्दा 1, 1 बाई 4 इन्टु 100%, 4ले 100लाई 25 पटक काट्यो, 25% नाफा भएको देखियो। कति प्रतिशत नाफा, 25%। हेर्नु होला है, यो एमसिक्यूमा पनि आउँदा हामीले सिधै गर्न चाहिँ एकैचोटि गर्छौँ, ट्याक्टुक पारेर गरिहाल्छौँ, त्यति बेला 25% भनेर निकालिहाल्छौँ। तर सल्भिङमा यति गरेर कम मार्क्स दिन्छ, यसरी गर्नु भएन। प्रश्न त बुझ्नुभयो नि, 15वटा कलमका क्रय मूल्य बराबर 12वटा कलमका बिक्री मूल्य, 15वटाका सिपी बराबर 12वटाका एसपी, सिपी बाई एसपी 12 बाई 15, यता गुणनमा बस्या भागमा ल्यायो, यहाँ गुणनमा बस्या भागमा ल्यायो, 3ले काट्यो 4 पटक, 3ले काट्यो 5 पटक। अब नाफा प्रतिशत निकाल्न SP minus CP divide by CP into 100%, त्यसरी निकालेको। अब हामीले सल्भ गर्दा चाहिँ एउटाको सिपी र एउटाको एसपी निकाल्नुपर्छ, त्यति अलग्याउनुपर्छ। यहाँ 15वटाका सिपी बराबर 12वटाका एसपी, 15वटाका सिपी बराबर 12वटाका एसपी बराबर एक्स मानु भनौँ न, एक्स मानु। अब त्यो मानेपछि अब देयरफोर 15वटाका अलग्याउने, अब हामीले 15वटाका सिपी बराबर पनि एक्स भयो, 15वटाका क्रय मूल्य भनेको सिपी बराबर 12वटाका एसपी बराबर एक्स मानु। अब यो एक्स भनेको चाहिँ 15वटाका सिपी भने पनि एक्स हो, 12वटाका एसपी भने पनि एक्स नै हो नि त। अब एकवटाको सिपी निकाल्ने कि एकवटाको सिपी निकाल्नको लागि यो एक्स अपन 15 गरिदिउँ हामीले, एक्स अपन 15, एउटाको सिपी निकाल्न 15लाई भागमा लग्यौँ। त्यस्तै के गर्यौँ भने 12वटाका एसपी बराबर पनि एक्स नै हो, त्यस्तै 12वटाका एसपी, 12वटाका बिक्री मूल्य भनेको पनि एक्स नै हो। एकवटाको एसपी निकाल्ने, अब यहाँ एकवटाको एसपी पत्ता लगाउनलाई एक्स अपन 12, एकवटाको एसपी निकाल्न एक्स अपन 12। त्यति गरिसकेपछि अब यो प्रश्नले हामीले नाफा वा नोक्सान प्रतिशत भनेको छ नि त, नाफा वा नोक्सान प्रतिशत भनेको हुनाले फेरि पनि सिपी ठुलो कि एसपी ठुलो लेख्नै पर्यो। कुन चाहिँ ठुलो हुन्छ भनेर कसरी थाहा पाउने हेर्नु है, कसरी थाहा पाउने भने तुलना गरौँ न, दुईटा बिचमा त यो एक्स अपन 15 अनि एक्स अपन 12, त्यसमाथि अंशहरू एउटै भएको बेलामा हरमा सानो भएको भिन्न, हरमा सानो भएको भिन्न ठुलो हुन्छ। अंशहरूको पद एउटै भएको बेलामा हरमा सानो भएको भिन्न ठुलो हुन्छ, हरमा ठुलो भएको भिन्न सानो हुन्छ। त्यसमा चाहिँ कम्पेयर गरेर हेर्न सक्नुहुन्छ, एक्स बाई 15 एक्स बाई 12, यो क्रस गुणन गर्नुभयो, क्रस गुणन गर्दा 12 एक्स is equals to 15, 12 x 15 x भनेपछि कुन चाहिँ ठुलो, यो ठुलो देखियो। यो ठुलो भनेको यो हामीले सिपी राखेको थियौँ, एसपी राखेको थियौँ, एसपी ग्रेटर देन सिपी भन्ने प्रश्न भयो, एसपी ग्रेटर देन सिपी। हेर्नु होला, दुईवटा भिन्न बिच तुलना गर्न धेरै सजिलो छ नि। कसरी सजिलो भने जस्तो 5/17 एमा भयो अनि बीमा भयो तपाईँलाई 11/17, कुन चाहिँ ठुलो हुन्छ ल भन्नुहोस् त? ए ठुलो कि बी ठुलो त? ए अर बी ठुलो ल भन्नुहोस्। होइन, यो त एउटै, यो त हरहरू एउटै भएको भएको। मैले अर्को सोध्नु खोजेँ खासमा। यहाँ के गर्यो भने 8/19 र यो ए भयो 8/19, बी भयो 8/25। 8/19 र 8/25मा कुन ठुलो? यताको सोधेँ होइन मैले। 8/25 र 8/19मा ए ठुलो कि बी ठुलो? Which one is greater? A ठुलो कि बी ठुलो? ए ठुलो, एकदम सही, धन्यवाद। किन ए ठुलो भने हरहरू अंशहरू एउटै भएको बेलामा हरमा सानो मान भएको भिन्न नै ठुलो हुन्छ। अंशहरू एउटै भएको बेलामा हरमा सानो मान भएको भिन्न नै ठुलो हुन्छ। हो, यहाँ पनि त्यही कुरा हेर्न खोज्या। अंशहरू दुइटैको एक्स एक्स छ, एक्स एक्स, हरमा सानो पद यहाँ रहेछ, त्यसपछि यहाँ एसपी ग्रेटर देन सिपी भयो, यहाँ SP greater than CP, SP greater than CP, therefore नाफा हुन्छ भनेर लेख्छौँ। के हुन्छ? नाफा हुन्छ। नाफा हुन्छ भनेपछि अब नाफा प्रतिशतको सूत्र लगाउने। नाफा हुन्छ भन्ने हामीले पत्ता लगायौँ। नाफा हुन्छ भन्ने पत्ता लागेपछि नाफा प्रतिशतको सूत्र लगाउने अनि मान राख्ने। नाफा प्रतिशत is equals to formula SP minus CP divide by CP into 100%, into 100%। हामीले एसपी भनेको ठाउँमा एक्स बाई 12 राख्नु पर्यो, माइनस सिपी भनेको ठाउँमा एक्स बाई 15 राख्नु पर्यो। होल अपन फेरि बेसमा सिपी भनेको एक्स बाई कहाँ छ 15, एक्स बाई 15 इन्टु 100%। अब यहाँ एलसिएम लिने, 12 र 15को लस लिने, 12 र 15को लस लिनुहोस् त, 3ले जान्छ 4 पटक, 3ले 5 पटक, 4 3 12 5 60, 60 भयो एलसिएम यो माथिको। यसलाई 60 बनाउन 5 चाहियो, 5वटा एक्स, यसलाई 60 बनाउन 4 चाहियो। अब यो होल भागमा भएकोलाई यसरी गुणन गरिदिएपछि 15 बाई एक्स भयो, 15 बाई एक्स भयो। 5वटा एक्सबाट 4वटा एक्स घट्नु भनेको एक्स बाई 60 इन्टु 15 बाई एक्स इन्टु 100%। अब यो एक्स र एक्स कटिन्छ, 1500लाई 60ले भाग गर्दा 25%। अन्तिममा लेख्ने पनि त्यही हो, देयरफोर 25% नाफा हुन्छ। बुझ्नुभयो नि? अनि यति गरेपछि 5मा 5 ढुक्कले दिन्छ त्यसले, जसले चेक गर्दैछ उसले मजाले 5 मार्क्स दिन्छ। देयरफोर 25% नाफा हुन्छ। यति गरेपछि हाम्रो सोल्युसन टुङ्गियो। एकपटक सरसर्ती हेरौँ के गरियो भन्नेमा। 15वटा कलमका क्रय मूल्य बराबर 12वटा कलमका बिक्री मूल्य छ। यहाँ 15वटाका सिपी क्रय मूल्य भने सिपी भनेर यसरी लेख्न पाइन्छ नेपाली मिडियममा पनि। 15वटाका सिपी बराबर 12वटाका एसपी बराबर एक्स मान्ने। अब हामीले अलग्याइदिउँ, 15वटाका सिपी बराबर एक्स, एउटाको सिपी एक्स बाई 15। त्यस्तै यो यति पार्ट भने पनि एक्स हो र यति पार्ट भने पनि एक्स हो नि त। 12वटाका एसपी बराबर एक्स, एउटाको एसपी निकाले एक्स बाई 12। अनि यो नाफा वा नोक्सान भनेर भन्यो। तपाईँलाई सिधै प्रश्नले कति प्रतिशत नाफा हुन्छ भन्यो भने यो लेख्ने जरुरत पर्दैन। यो नाफा वा नोक्सान भन्ने कुरा आएपछि यो लेख्नै पर्छ है, यो ख्याल गर्नुहोस्। SP greater than CP, therefore नाफा हुन्छ। नाफा प्रतिशतको सूत्र SP minus CP upon CP into 100%। SP x by 12 minus x by 15 whole upon फेरि सिपी एक्स बाई 15। एलसिएम 60 भयो दुइटाको, 60 भएपछि यसलाई 60 बनाउन 5, 5 एक्स माइनस यसलाई 4, 4 एक्स। यो होल भागमा भएको गुणन गरेपछि 15 बाई एक्स भयो, एक्स एक्स काट्यो अनि 25% भन्ने आयो। बुझ्नुभयो नि? यसरी गरियो। ल अर्को प्रश्न एउटा मैले तपाईँलाई दिनुपर्ने हुन्छ है त, एउटा क्वेसन मैले दिनुपर्ने हुन्छ। सिपी र एसपी कसरी ठुलो भन्ने कसरी थाहा पाउने अझ एकचोटि भनिदिनु। हेर्नु है, तपाईँलाई यसरी बुझ्नुहोस् न, कसरी बुझ्नुहोस् भने यो हेर्नुहोस् अंशहरू एउटै भएको, जस्तो यहाँ मैले बुझाएँ जस्तो 11 बाई 19 छ, 11 बाई 30 छ भनेदेखि 11 बाई 19 is greater than 11 by 30 हुन्छ। क्रस गुणन गरेर नि हेर्न सक्यो, 11 त्यहाँ 33, 330, अनि 11 इन्टु 19 गर्दा कति हुन्छ त? 190 र 19 जोड्दा 9 0 209, 209, 209 होइन त, हो नि, 209 भयो। 209 भन्दा यो 330 ठुलो, त्यही भएर 11 बाई 19। अंशहरू एउटै भएको बेलामा हरमा सानो भएको पद चाहिँ ठुलो हुन्छ। अंशहरू एउटै छ नि, एक्स एक्स एउटै छ, अब हरमा सानो 12 रहेछ, त्यो भएपछि यो ठुलो भयो, एसपी ग्रेटर देन सिपी भयो कि। ल एउटा क्वेसन मैले लेखेँ है यहाँ तपाईँलाई गर्नको लागि। कति नम्बर क्वेसन अरे यो? 14 नम्बर क्वेसन, प्रश्न नम्बर 14 लेख्छु यहाँ। के लेख्यो भने, लेख्छ के भने यहाँनिर यस्तो लेख, 16वटा घडीका क्रय मूल्य, 16वटा घडीका क्रय मूल्य बराबर, 16वटा घडीका क्रय मूल्य बराबर 20वटा घडीका बिक्री मूल्य भए, 16वटा घडीका क्रय मूल्य र 20वटा घडीका बिक्री मूल्य भए नाफा वा नोक्सान प्रतिशत, नाफा वा नोक्सान प्रतिशत कति रहेछ, नाफा वा नोक्सान प्रतिशत कति रहेछ, नाफा वा नोक्सान प्रतिशत कति रहेछ भने एकपटक हेर्नु होला। 16वटा घडीका क्रय मूल्य बराबर 20वटा घडीका बिक्री मूल्य भए नाफा वा नोक्सान प्रतिशत कति रहेछ भन्छ है त। ल ल आजको लागि यति नै गरौँ, अब बाँकी भोलि गरौँ है। बाँकी अझै पनि ए भनेको भोलि कमसे भोलि एकछिन लिप्न गर्नुहोस् त,